हेर्नु है साथी हो, मेरो चाहिँ यो ससुरा, मेरो ससुराबा, मेरो हजुरआमाले भन्नुभएको हो कि जस्तै अहिले यो जति पनि घटनाहरू घटिराखेको छ नि, कहिले कहाँ बलात्कार गरिरहेछ, कहिले कहाँ के, कहिले कसलाई मारिराखेको छ, कसलाई के गरेको छ नि, यो पहिल्यैदेखि भइरहेको घटनाहरू रे के साथी हो। त्यतिखेर हात हातमा मोबाइल थिएन, सामाजिक सञ्जाल थिएन, होइन? अनि एउटा विश्वास भन्छ के, बुढाबुढीको विश्वास, माया, होइन? देख्थेन नि त। अब बुढो गोठमा गएर 2-3 महिनामा फर्केर आउँथ्यो घर आउँदाखेरि, होइन? त्यो बुढो गोठमा अर्कै केटीसँग सुते पनि, बसे पनि, त्यहीँ गरे पनि त्यो बुढीलाई थाहा हुन्थेन नि त। एउटा विश्वास हुन्थ्यो, मेरो बुढो चाहिँ गोठमा छ, भैँसीसँग बसिरहेको छ, भेडासँग बसिरहेको छ भनेर। अनि एउटा चाहिँ विश्वास हुन्थ्यो अरे कि। त्यतिखेर मोबाइल थिएन, सामाजिक सञ्जाल थिएन। अब बुढीहरू पनि सबै त त्यस्तो हुँदैन, बुढो पनि सबै त्यस्तो हुँदैन। बुढीहरू पनि यता अब गाउँतिर मेला पाता हिँड्दा, होइन, कोहीसँग बोल्ने, हिँड्ने, डुल्ने गर्थ्यो अरे कि त्यतिखेर पनि। यो पहिल्यैदेखि चलिआएको रे के। अनि ध्यामा सुई होसो पिउन ध्यान प्रोँदा यामा र। अनि हुन्थ्यो अरे के, त्यो हुन्थ्यो अरे। पहिला गाउँतिर जङ्गलमा घाँस काट्न जाँदा कोही भिरबाट त्यसरी नै लडेर मर्थ्यो अरे, कोही घाँस काट्दा साथी साथी झगडा गर्दा पनि त्यसरी पनि गर्थ्यो अरे, कोही झाँक्री हुन्थ्यो अरे, कोही अब पूजाआजा गर्ने उनीहरूको बिच रिस डाहा भयो भने पनि बाण हान्ने भनेर, होइन, एकअर्कालाई मार्ने, होइन, त्यस्तो पहिला पनि घटना थियो अरे के। अब त्यतिखेर मोबाइल थिएन, हात हातमा सामाजिक सञ्जाल थिएन, भित्रभित्रै दबिन्थ्यो। एउटा विश्वास हुन्थ्यो नि त, बुढो अरूसँग है 2-3 महिना डुलेर आए पनि, हिँडेर आइसकेपछि पनि मेरै बुढो हो भन्ने हुन्थ्यो, बुढी पनि मेरै बुढी हो भन्ने हुन्थ्यो। अब अहिले त सबैको हातमा मोबाइल, सामाजिक सञ्जाल, समयअनुसार सबै चिज बदलिसकेको छ कि। अब बुढो कोहीसँग हाई मिस you भने पनि त्यही मोबाइलबाटै थाहा पाउने, हिँडिराखेको पनि कसैले फोटो खिचेर हालिदिने, फल्नाको बुढो यस्तो ठाउँमा छ, फल्नाको बुढी त्यो ठाउँमा छ भनेर भनिदिने। फेरि त्यही बिचमा देखेपछि त कसको मन जलन हुँदैन र, होइन? त्यही भएर पहिलाको बुढाबुढीले उखान चाहिँ त्यत्तिकै चाहिँ बनाएको होइन रहेछ के साथी हो, होइन? गेट बाहिर गयो कसको बुढो, कसको बुढो, गेटभित्र आयो आफ्नो बुढो, होइन? त्यही भएर यो पहिल्यैदेखि चलिआएको चलन रे के। अहिले चाहिँ सबैको हातमा मोबाइल छ, सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ यो विकृति फैलिएको, यस्तो देखेको घटनाहरू, होइन? तर यो चाहिँ पहिल्यैदेखि चलेर आएको हो भनेर चाहिँ मेरो ससुराबा अनि मेरो आमाहरूले नि सुनाउनुहुन्छ के, पहिलाकै घटनाहरू यस्तो थियो, उस्तो थियो, त्यतिखेर कसैलाई थाहा हुन्थेन, गाउँ समाज बिचमै दबाउँथ्यो। अहिले चाहिँ अब एक ठाउँमा यस्तो भयो भने पुरा संसारभरि थाहा हुन्छ, सबैले हुन्छ भनेको थियो कि। यो सबै जे गरेछ, जे हुँदैछ, सामाजिक सञ्जाल हो। त्यही भएर एकअर्कालाई विश्वास गर्ने हो सबभन्दा ठुलो कुरा साथी हो। कोही कसैको पनि हुँदैन। म पनि त्यही भन्छु कि कोहीले पनि यो चाहिँ मेरै चिज हो भनेर हत कसैले जमाउनु नि पर्दैन। कसैले कसैलाई लाल छाप हानेर दिएको पनि छैन जस्तो लाग्छ के साथी हो। आफ्नो लाइफ हो, आफ्नो खुसी हो, आफ्नो खुसीलाई पनि चान्स दिनु, होइन? अनि कसरी खुसी हुन्छ, खुसी हुनुहोस्। यस्तै हो, यो प्रकृति हो। मर्ने दिन यस्तो भनेको चाहिँ यो लेखान्तमा के, जसलाई जसरी मर्न लेखेको छ, जसलाई जहाँ गएर मर्नु लेखेको छ, त्यो चाहिँ सबैले भोग्नै पर्दो रहेछ के साथी हो। आफूले भनेको जस्तो, सोचेको जस्तो लाइफमा चाहिँ नहुने रहेछ, होइन? लेखेको लेखान्त चाहिँ सबैले भोग्नै पर्दो रहेछ के। यो सिर्फ बाँचुन्जेलको के अरे त्यो उस मात्रै हो कि यो यस्तो उस्तो भनेर। त्यही भएर यो पहिल्यैदेखि चलिआएको चलन हो। अहिले चाहिँ सामाजिक सञ्जाल मोबाइलले गर्दा सबैले थाहा पायो। अब पहिला पहिला चाहिँ गाउँ समाजभित्र नै दबाउने, यो गाउँदेखि त्यो गाउँ त परै जाओस्, माथि गाउँबाट तल गाउँलाई पनि थाहा हुन्थेन अरे के घटनाहरू यस्तो भइरहेछ भनेर। कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thank you for watching.